पानी चाहिँ बढ्दैछ, पानी बढ्दैछ, जति म अगाडि बढिरहेको छु पानी बढिरहेको छ। पानीले यहाँ रोकिने नाम लिइरहेको छैन। रेनकोटको ब्रह्मास्त्र निकाल्नै पर्छ जस्तो छ, रेनकोटलाई युज गर्नै पर्छ जस्तो छ। And it's heavily raining. Oh my god. ल I have to close this all. ल 11:11 घडीमा ठ्याक्कै। Now we're beginning. Okay, today we are discussing something about temperature of our Kathmandu Valley. ठिक छ, हल्का अङ्ग्रेजी सुरु हैन। आज चाहिँ काठमाडौँ भ्यालीमा कस्तो भइरहेछ त आफ्टर हेभी रेनफल भन्ने कुराको एकदमै short review we will have to see that. Temperature धेरै बिग्रिरहेछ अहिले चाहिँ। अहिले पनि हेरौँ भने रेनफलको अलिकति ट्रेसेसहरू छ भनौँ, भन्न खोजेको चाहिँ यस्तो अलिअलि थोपाहरू परिरहेछ अझै अझै। यो पानी भन्ने कुरा चाहिँ रोकिया छैन। And today we will see what happened within valley, या फेरि काठमाडौँमा के भयो त एउटा छोटो ठाउँमा चाहिँ, पुरै ठाउँतिर हेर्दैन आफ्टर रेनफल भन्ने कुरा है त। सो let's see हामी कहाँसम्म पुग्छौँ आज। ओके, यो कहाँ यता मोडिरहेछ, not here. अनि काठमाडौँ भ्यालीमा मात्रै नभएर पानी चाहिँ अब नेपालभरि कता कता ठाउँ ठाउँमा परिरहेको छ के अरे। अनि त्यसले गर्दा धेरै ठाउँमा बाटोहरू पनि बिग्रिएको छ। And many people have been discussing about कि नेपाललाई के हुन्छ होला, साइक्लोन आइरहेछ भनेर भनिरहेछ न्युजले पनि, मिडियाले पनि, राइट। त्यही भएर चाहिँ हेभी रेनफलको इफेक्ट के हुन्छ होला, मान्छेहरूलाई कसरी अप्ठ्यारो पर्छ होला, सबै अनुमान लाउँदैछ मान्छेहरूले। समबडी are saying कि अब काठमाडौँ भ्यालीमा हिउँ पर्छ र, यहाँ चाहिँ अब काठमाडौँ भ्यालीमा हिउँ पर्छ होला र, अब पऱ्यो भने त राम्रै हो। मैले हिउँ अहिलेसम्म देख्न पाएको छैन के अरे, देख्न पाइयो भने त ओहो स्नो एक्सपिरियन्स भन्ने हुन्थ्यो होला, अनि स्नोलाई चाहिँ मजाले फिल गर्न पाइयो भन्न पनि पाइन्थ्यो होला। अब हामी यताबाट चाहिँ कता निस्किन्छौँ भने यो जावलाखेल साइडतिर जानु पऱ्यो। ओके, सुरुमा खरीबाट निस्किने, त्यहाँबाट सिधै जावलाखेल निक्लिने। आज अलिअलि पानीको थोपा परिरहेछ क्या, यो पानी नपरेको जस्तो पनि भन्न मिल्छ, पानी परेको जस्तो पनि भन्न मिल्छ, त्यो टाइपको कुरो छ। तर अलिक चिसो चाहिँ छ मौसम चाहिँ, बट you know चिसोमा चाहिँ बाइक चलाउन मजा आउँछ पनि, अनि गाह्रो पनि हुन्छ, दुइटै हुन्छ फेरि। अलि मजाले न्यानो लुगा लगाएर बाइक चलाएको छ भने त रमाइलो भयो होइन। केही छैन, मैले रेनकोट लिएर आएको छु, पानी साह्रो पऱ्यो भने रेनकोट ओढ्नुपर्छ भनेर। Raincoat is in my bag, मैले पहिले रेडी पारिसकेँ। रेनकोटको सुविधा नभइकन कहाँ हिँड्न सकिन्छ र होइन अब त। ठिकै छ। अब हामीले काठमाडौँ भ्यालीमा देखिसक्यौँ। सुरुमा हामीले ललितपुरबाट सुरु गर्दैछौँ। काठमाडौँ भ्यालीमा तिनवटा जिल्ला पर्छ है त, कसैलाई थाहा छैन भने विचार गर्नु होला। तिनवटा जिल्ला पर्छ, जानु जानु। तिनवटा जिल्लामा पहिलो कुरो भनेको ललितपुर। अब म ललितपुरबाट सुरु गर्दैछु, त्यसपछि बागमती पुल आउँछ, बागमती पुलबाट चाहिँ अनि काठमाडौँ सुरु हुन्छ क्या। लास्टमा भक्तपुर पर्छ, भक्तपुरसम्म त गइन्न, बस भनिदिएको मात्रै, जस्ट फर जेनरल इन्फर्मेसन। कहाँ भक्तपुर पुग्नु थाल्छ त होइन, अलि अप्ठ्यारै हुन्छ त्यो चाहिँ। अब हामी यता आइसकेका छौँ। अब यो सेन्ट जेभियर स्कुलको अगाडि ठ्याक्कै जावलाखेलमा चाहिँ सेन्ट जेभियर स्कुल भनेपछि रमाइलो छ हौ स्कुल हेर्दाखेरि चाहिँ, ठुलो छ, धेरै ठुलो छ। अस्ति कसले भन्दै थियो सेन्ट जेभियर स्कुलमा पढ्ने विद्यार्थीले त बाहिरको स्कुलहरू त झारेमारे त्यो चाहिँ के अरे बिचरा चिडियाखाना लाग्छ होला भन्थ्यो। हुन पनि त्यत्रो ठुलो स्कुल छ, अब मान्छेहरूलाई त मनपर्ने कुरो भइहाल्यो नि। अब ठिकै छ, बाँकी कुरो त्यस्तै हो, उनीहरूलाई मन परे परोस्, नमन परे नमन परोस्, हामीलाई यस समस्याले के गर्ला र होइन। अब हामीले पढ्ने स्कुल त गाउँघरमा छ के अरे, अब खतरा छ भनेर फ्लेक्स हानिदियो भने पनि कसैले थाहा पाउँदैन के अरे होइन, खतम छ भने पनि कसैले थाहा पाउँदैन। तर एउटा कुरा चाहिँ के हुन्छ भने गाउँघरको स्कुल भनेपछि जतिसुकै खतरा किन नहोस्, उनीहरूलाई चाहिँ ए बिचरा झुपडी माथिपट्टि टिनको छाना भन्ने मात्रै दिमागमा आउँछ। ठिकै छ, अब त उनीहरूलाई थाहा छैन कि गाउँघर पनि कति डेभलप भइसक्यो भनेर। जाउँ जाउँ जाउँ, यो कारको कहाँ छोको हौ, भेरी एन्डिङ पोइन्ट। अब हामी लभिङ मलतिर आइसक्यौँ गाइज। लभिङ मल कोही गएको छ कि छैन फेरि? लभिङ मल जानु नपाएको मान्छेहरूलाई चाहिँ बिचरा कस्तो दुःख लाग्यो, सेन्टिमेन्टल भएर रोइदिउँ भन्न मन लागिरहेछ।
लबिमल कति राम्रो छ, म जानेर छु यो ठाउँ चाहिँ लबिमलको ठाउँ हो भाइ। ओके, माथि हेऱ्यो भने घाम छैन, मुनि हेऱ्यो भने पुरै चिसो लागिरहेछ। तर कतिलाई मनपर्छ यस्तो मौसम त, कतिले त्यो फेरि मन पराउँदैन, कसै कसैलाई त फेरि पानी देख्ने बित्तिकै फेरि सम्झना आइहाल्छ, पानी र के अरे ओर्लन जवानी उस्तै उस्तै हुन् भनेर मेरो साथीले भन्थ्यो कि बेला बेलामा। त्यही भएर that is why I am telling. यस्तो टक्क बाटो तीव्र गति नहाँकौँ देखाएको छ पर छेउमा, केही छैन केही छैन, तीव्र गति हाँक्दैन सर चाहिँ, म बिस्तारै कुदाइरहेको छु रे कि। तर पानी कस्तो तुसारो परे जस्तो भइरहेछ हल्का, त्यो एकदमै शीत जस्तो क्या, बिस्तारै बिस्तारै सानो अमाउन्टमा मजाले परिरहेछ। यो पानी हेर्दाखेरि त मजा आइरहेछ, एकदम यस्तो ओहो भइरहेछ क्या, यस्तो राम्रो पानी होइन। यो पानीलाई कसले हो खाने, अब त्यो पनि भन्नु पऱ्यो। यो हेर्नु त, यो नयाँ कन्सेप्ट चाहिँ ढुङ्गामा छेउछेउमा राखेर टक्क लेखेको छ, कहीँ राम्रोसँग के अरे बी काइन्ड लेखेको छ, कहीँ के नमस्कार लेखेको छ, यस्तो राम्रो कुराहरू लेखेको छ क्या। के गर्नु खोजेको सरले? बिहानतिर धेरै जाडो हुन्छ, त्यतिखेर अब 16 होइन 14 नै भने पनि मान्छेलाई सुहाउँछ, चित्त बुझ्छ, तैँले राइट भनेस् भनिदिन्छ। दिउँसोपट्टि चाहिँ प्रायः घाम लागे पनि पानी परे पनि टेम्परेचर चाहिँ वार्म देखिरहेको हुन्छ। हामीलाई थाहा छ नि त के अरे त्यो यो धुवाँ धुलोहरू, ग्लोबल वार्मिङको कुरोहरू, त्यसैले गर्दा। अस्ति एउटा कुन चाहिँले भन्दै थियो, एउटा लजिक दिइरहेको थियो कि काठमाडौँको टेम्परेचर धेरै अनि घट्दैन अरे यहाँको, अनि पानी चाहिँ जहिले पग्लिहाल्छ अरे, अनि आइस हुँदैन अरे। किन भन्दाखेरि चाहिँ यहाँ धेरैवटा मान्छे रे हुन्छ अरे, अनि धेरैवटा मान्छेले धेरै सास फेर्छ अरे, अनि त्यो धेरै सास एकैपल्ट माथि गएर चाहिँ तातो पारिदिन्छ भन्दै। साइन्स पढेको मान्छे त्यो ठिक छ, केही छैन। एनिवेज यस्तो यस्तो राम्रो लजिक पनि सुन्न पाइन्छ, केही छैन। अब पढाएकोहरूको लजिक त्यही हुन्छ होइन। अब हामी त यसो हेर्ने हो, ए आज चिसो छ भन्ने हो, हिँड्ने मान्छे हो, उनीहरूको लजिक जेसुकै गरोस् भन्ने हो। जति छ नि त आज मौसम राम्रै छ, यस्तो माइल्ड मौसम कि, यस्तो दामी एकदमै चिल मौसम छ कि। कहाँ हो कहाँ हो कहाँ हो। ल हामी आइसक्यौँ ठ्याक्कै अब यो ललितपुरको ठ्याक्कै एन्डिङ पोइन्ट छ। From here Kathmandu starts out. अनि काठमाडौँ सुरु भइसक्यो भने हामी यहाँबाट घुम्ने काम हो। पहिले कता कता ठाउँै छैन, पहिले कुदाउँ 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 कुदाउँ। यो बागमती पुल अब यसले सेपरेट गर्छ, यसले चाहिँ काठमाडौँ र ठ्याक्कै ललितपुरलाई चाहिँ ठ्याक्कै सेपरेट गर्ने भयो। यसरी सेपरेट गर्ने बेलामा अब यो चाहिँ के हुने भयो भने अब यतापट्टि चाहिँ ललितपुर भयो, उतापट्टि काठमाडौँ गयो। अब ललितपुरको टेम्परेचर हामीले देखिसक्यौँ जहाँसम्म हामीलाई लाग्यो थाहा छ, अलिकति सिमसिम पानी परिरहेछ, अलिकति चिसो छ। काठमाडौँ एन्टर गर्दैछु, मलाई न्यानो फिल भइरहेछ है, अब न्यानो फिल भइरहेछ आफै। यहाँको पनि उखेलेको रहेछ यार जेन्जी आन्दोलनले बिचरा। लु यसरी च्याप्न पायो भने त सजिहाल्यो नि कुरा। टक्क यति लग्यो। अब जाम कस्तो परेको अहिले, के टाइमहरू अफिस टाइमहरू होइन नि, अफिस टाइम त 11:22 यार, तै पनि अफिस टाइम नहुँदा पनि किन जाम परेर होला यति? अफिस टाइम नहुँदा त जाम नपर्नु पर्ने हो। के गर्नु guys, very very difficult area, it is very much तनावग्रस्त ठाउँ। So I will go very very हल्का हल्का, ए जो हल्का हल्का सुरूर है, इश्क का जो फितूर है। उस्तो गर्नु पर्ला एउटा। अब आउँदाखेरि अर्को पालिदेखि चाहिँ टक्क लिरिक्स लेखेर पनि झ्याप्प यहाँ राख्ने, सट्ट लगाएर राखिसकेपछि अब त्यो लिरिक्सलाई चाहिँ नमजाले गाउँदै हिँड्ने, अब सजिलो हुन्छ नि त आफूलाई नि। अघिदेखि तुसारो थियो, अहिले त पानी पर्नु थाल्यो त हौ। ओ टेम्परेचर बिग्रियो, very much very much bad. ल यहाँ धेरै पानी पऱ्यो। Okay, previously we were discussing something. के छ खै थाहै छैन मलाई, के को बारेमा डिस्कस गरेको थिएँ। ल अब यो चाहिँ माइतीघर पऱ्यो। ल हामी काठमाडौँको एकदमै ठ्याक्कै सायद अराउन्ड सेन्ट्रलतिर छ, हामी चाहिँ एकदमै बिच बिचतिर छौँ, अलि मिडतिर छौँ भनौँ। Because यो भनेको त्यहाँ हार्ट जस्तै ठाउँ हो भनौँ न, यहाँबाट अब सबैतिर टक्क ठाउँहरू पर्छ। And the temperature of Kathmandu is not that bad but not that good too, because यो जुन हेरिरहेछ हामीले यसमा चाहिँ पानी परेको जस्तो लागिरहेछ हामीलाई, यो सिमसिम पानी परिरहेछ राइट। यो अघिदेखि कुरा गरिरहेको थियो हामीले, सिमसिम पानी परिरहेछ, टेम्परेचर लो छ। अनि यहाँनिर ठ्याक्कै माइतीघर छ, अस्ति जानेरबाट प्रोटेस्ट सुरु भएको थियो, यो प्रोटेस्ट सुरु गर्ने ठाउँ हो। अनि we were discussing something about this.
म एकछिन त तर्सेको कि यो बिचको बाटो फेरि वान वे हो कि भन्ठानेर, because यो बिचको बाटोमा आएको छैन कि, त्यही भएर एकछिन स्लो गरेँ। Then after that I increase the speed. यहाँ त पानी साह्रो परिरहेछ हौ, अलिक बेसी नै पानी पऱ्यो। ओहो, मैले त क्यामेरा अफ गर्नुपर्छ जस्तो छ हौ, पानी अलिक धेरै परिरहेछ। अनि it's hampering my movement because यो पानी पर्दाखेरि मलाई देखिरहेको छैन राम्रोसँग, अप्ठ्यारो भइरहेछ। ल गाइस, हामी जाँदैछौँ अब, we are heading towards Baneshwar. अनि हामीलाई यो बाटोमा चाहिँ पानी चाहिँ बढ्दैछ, पानी बढ्दैछ, जति म अगाडि बढिरहेको छु पानी बढिरहेछ। पानीले यहाँ रोकिने नाम लिइरहेको छैन। रेनकोटको ब्रह्मास्त्र निकाल्नै पर्छ जस्तो छ, रेनकोटलाई युज गर्नै पर्छ जस्तो छ, नभए त हालत खराब हुन्छ जस्तो छ। यो त हेभी रेनफल भइरहेछ। उतापट्टि रेनड्रप कम थियो हाम्रो ललितपुरतिर चाहिँ, जब बागमती पुल कट्यो नि त, बागमती पुल कट्ने बित्तिकै अब रेनड्रपहरू बढिरहेछ। And it's heavily raining. Oh my god. ल, I have to close this all. I have to close this all. सबै बन्द गर्छु म अब है त। ठिक छ, हामीले काठमाडौँको रेनफल देखिहाल्यौँ। Guys, the temperature is not bad but not good too. अनि वेट, के भयो त? रेनफल कम भयो कि छैन? Not that bad, not that good, but somehow disturbing temperature छ हामीलाई। प्लस यो रेनफलले पनि मलाई साह्रो डिस्टर्ब गरिरहेछ। I will use raincoat now. यसरी सकिन्न है त, यसरी चाहिँ म गएँ भने चाहिँ म त डुब्छु पुरै। So it will be really much bad for me to travel like this.